त्यसको माथिबाट बेस आउने हो होइन, बेस आइसकेपछि बल्ल पिच आउने।
ए, अनि यहाँ नमुना पनि बन्दैछ नि त पिच होइन तल?
पिच नमुना उता सर्भिस रोडमा बनिरह चाहिँ
ए, त्यसमा चाहिँ पहिला नमुना चाहिँ त्यहाँ बनाएर टेस्टिङ गरेर यता होला। नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म फास्ट ट्र्याकमा र तपाईँलाई दृश्य देखाइरहेको छु र तपाईँले यो देखिराख्नु भएको दृश्य फास्ट ट्र्याकको हो र बकैया गाउँपालिका वार्ड नम्बर 5 स्थित यहाँसम्म निर्माण भएको यो दृश्य म तपाईँलाई देखाइरहेको छु। फास्ट ट्र्याकको लागि नमुना पिच यहाँ बन्नेछ, टेस्टिङ हुनेछ र जुन अहिले देखिराख्नु भएको यो दृश्य पिच बेस हो। अब बेस बनिसकेको छ, यसमाथि पिच हुनेछ र केही दिनमै यहाँ चाहिँ पिच बन्नेछ, जुन नमुनाको रूपमा यहाँ टेस्टिङ हुनेछ। र सँगसँगै त्यसपछि माथि चाहिँ दोस्रो सेकेन्ड बेस पनि बनेको छ र त्यहाँ फेरि यहाँ बने लगत्तै त्यहाँ पनि पिच बन्नेछ, जुन आजको भिडियोमा म यी दृश्यहरू देखाउने प्रयास म गरिरहेको छु। विभिन्न बेस लेयरहरू चाहिँ बनिसकेको छ होइन?
बन्यो।
अब पिचको लागि बेस चाहिँ होइन खासमा यो।
यो पिचको लागि भएको छैन, यो कुनै ठाउँमा फर्स्ट बेस मात्र भएको, कुनै ठाउँमा सेकेन्ड बेसहरू हालिरह।
ए हजुर हजुर
जुन ठाउँमा यो सेकेन्ड बेस हालिरह नि यतापट्टिको, यो सेकेन्ड बेस हालेको ठाउँमा चाहिँ यो इलेक्ट्रिकल पाइप लाइनिङको काम त्यसमाथिबाट चाहिँ सेकेन्ड बेस आउँछ।
हजुर हजुर ए, भनेपछि अहिले सेकेन्ड बेसको हो।
सेकेन्ड बेस आइसकेपछि अनि फाइनल्ली बेस आउँछ फेरि, त्यसपछि चाहिँ बल्ल पिच हुने।
भनेपछि त यो अहिले चाहिँ देखिरहेको सेकेन्ड बेस छ नि त?
यो सेकेन्ड बेस हो, उतापट्टिको सेकेन्ड, यता चाहिँ फर्स्टै हो।
हो हो हो। यो तपाईँले देखिराख्नु भएको यो पिच बेस, यो भने डिभाइडर, तपाईँले यहाँ डिभाइडर पनि देख्न सक्नुहुन्छ र यतापट्टि भने अहिले पिच बेस बनेको छैन, विभिन्न लेयर चाहिँ बनिसकेको छ र यो साइडमा भने अहिले पिच बेस बनिसकेको छ। हेर्नुहोस् त, यो पिचको लागि बेस बनेको छ। अब यहाँ भने नमुना पिच बन्नेछ र सँगसँगै उतापट्टि भने काम भइरहेको छ, डोजर देख्न सक्नुहुन्छ। यो बिचको डिभाइडर हो। अब यसरी तपाईँले देख्न सक्नुहुन्छ र म तपाईँलाई माथिसम्म देखाउने प्रयास चाहिँ गरिरहेको छु। यो यति बेला फास्टट्र्याक काठमाडौँ निजगढ फास्टट्र्याकको यात्रा गर्ने क्रममा देखिएका दृश्य म तपाईँलाई आजको भिडियोमा देखाइरहेको छु। यो पिचको लागि बेस बनिसकेको हो? ए, अब यो माथि हुने हो पिच। ए ल, हाम्रो गाउँमा चाहिँ अब पिच बन्ने भयो। ओहो, ल, यो गाउँको नाम के हो सर? यो मैले चाहिँ थोरै कुदाउन मिल्छ जस्तो लाग्यो होइन, भिडियो लिनलाई। होइन होइन, म अब यतैबाट जाँदा मेरो लागि बेस्ट हुन्छ। हजुर, म चाहिँ निजगढ निस्किन्छु, निजगढ निस्केर फेरि घुम्छु, वीरगन्जतिर जाने हो। घर यता चितवन हो। हो हो, चितवनपट्टि होइन, चितवनै हो। म चाहिँ घुम्न आएको, यसो फास्टट्र्याक यसो हेर्न आएको। जे होस्, अब यहाँ चाहिँ फास्टट्र्याकको नमुना पिच चाहिँ यहाँ बन्दैछ होइन? यो बेस चाहिँ बनिसक्यो। अब कहिले पिच बन्छ भन्ने चाहिँ फागुनको पहिलो हप्ता। यो चाहिँ बकैया वार्ड नम्बर 5 स्थित निर्माण हुनै लागेको यो चाहिँ जुन फास्टट्र्याकमा बन्ने पिचको नमुना भने यहाँ बन्नेछ, जुन दृश्य तपाईँले देखिराख्नु भएको छ। यो भने खासमा बस्तीमा निर्माण हुँदै गरेको यो बस्तीको लागि चाहिँ आवत जावतको लागि यो बन्दै गरेको यो सडक हो। र अब भने यो ठ्याक्कै तपाईँले देखिराख्नु भएको यो दृश्य चाहिँ पिच बेस हो। अब यो माथि पिच बन्नेछ केही दिनमै, अब लगभग एक हप्तामा नै यहाँ नमुना पिच बन्नेछ, जुन फास्ट ट्र्याकको लागि नमुना यहाँ बन्नेछ र सँगसँगै फास्टट्र्याकमा पनि पिच बन्नेछ। फास्ट ट्र्याकको साइडतिरको दृश्य हो, जुन यहाँ घाँस रोपिएको छ, घाँस रोपिएको यसरी चाहिँ छ र उम्रिँदैछ। यो भर्खरै हालसाल रोपिएको जुन दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र सँगै म तपाईँलाई भने आज पिच बेस देखाउँदैछु। खासमा यो पिच बेस पहिलोचोटि यसरी चाहिँ नमुनाको रूपमा यहाँ टेस्टिङ हुनेछ पिच बेस। यो पिच बेसको दृश्य आजको भिडियोमा म देखाइरहेको छु।
अब भने म तपाईँलाई अगाडिको दृश्य देखाउने प्रयास म गरिरहेको छु, जुन यति बेला म फास्ट ट्र्याकमा छु। यो यति बेला काठमाडौं-तराई मधेस फास्ट ट्र्याकको यो दृश्य देखाइरहेको छु। यहाँनिर तपाईँले यस्तो देख्न सक्नुहुन्छ, जुन अहिले यो बेस चाहिँ सेकेन्ड बेस चाहिँ बनिसकेको छ। र यतापट्टि यो डिभाइडर, तपाईँले बिचमा यो डिभाइडर पनि देख्न सक्नुहुन्छ। र यतापट्टि सेतो सेतो यहाँनिर लाइन मार्किङ गरेर चाहिँ यहाँ खनिँदैछ, यो देखिराख्नु भएको छ। यतापट्टि भने सेतो लाइन मार्किङ गरेको छ। म केही अगाडिसम्म तपाईँलाई यहाँको दृश्य देखाउने प्रयासमा गरिरहेको छु, जुन यो फास्ट ट्र्याकको हो। यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ, यो पुल चाहिँ अन्डरग्राउन्ड गरेर होइन निर्माण भइसकेको छ। र अहिले यहाँनिर चाहिँ यस्तै छ। र अगाडिपट्टि पनि तपाईँले देखिराख्नु भएको यो चाहिँ निकै अगाडि गयो भने चाहिँ मदन भण्डारी हाइवेसम्म चाहिँ ठोकिन्छ यो चाहिँ। र तर त्यहाँसम्म बनेको छैन। जे होस्, यो चाहिँ उत्तर साइडमा हो, बकैया गाउँपालिकाको उत्तर साइडमा, 5 नम्बरको उत्तर साइडमा यो दृश्य म तपाईँलाई देखाइरहेको छु।